अनि जबदेखि म लाइभ बस्न लागेँ त्यसपछि म अब यसरी बोल्छु नि त, हजुर कमेन्ट पढ्छु, हजुरलाई हेर्छु, हजुरलाई अब त्यो फिल गर्न मतलब सिकेँ कि जबदेखि त्यो फिल गर्न सिकेँ तबदेखि त्यो बल्ल अनि मलाई त्यो एउटा चिज चाहिँ एहसास भयो कि मतलब बोल्नु पर्दो रहेछ, मान्छेहरू बोलाउनु पर्दो रहेछ होइन, नभए त आफू त पागल भइन्छ, फुस्किन्छ, मनभित्रै कुरा राख्यो भने, मनभित्रै गुम्सा राख्यो भने, मनभित्रै आफ्नो कुराहरू दबाई राख्यो भने होइन त। मेन कुरा भनेको चाहिँ यो हो। अनि मैले तब बुझेँ, फेरि बोल्नु पनि त्यो मान्छेसँग पर्छ कि जो मान्छे आफ्नो सर्कलमा डिपेन्ड गर्छ नि, आफ्नो सर्कलमा आउँछ, त्यो अर्कैसँग होइन कि अर्कैसँग आफ्नो कुराहरू दिने हुन्न, अर्कैसँग कुरा गर्ने हुन्न नि त। त्यही हो, हजुरले मलाई त्यो कुरा दिनुभयो कि एक्लोपनबाट धेरै टाढा लिइदिनु भयो यार। म जिन्दगीमा यति एक्लोपन थिएँ, एक्लोपन थिएँ, त्यही कुराले हो मलाई त टिकटक छोड्न मन नलाग्ने होइन, हजुरसँग त्यो टाढा हुन नसक्ने कारण यही हो। ओए जल्दी आओ यार, इधर यार, तुम क्या आइसक्रिम खा रहे हो?
ओए।
उता पनि त्यो आइसक्रिम 11 11 भइसक्यो, यता आइसक्रिम त उता ब्राउनीको माथि आइसक्रिम राखेर त्यहाँ खान लागेछ।
Okay okay okay.
ओहो ड्रेस त क्या है आज त पुरा लभी डबी वाली ड्रेस। ओ माही ओ माही।
आमीन आमीन आमीन। हो गया।
चलो
मैंने खुद को
देखो इधर, देखो इधर गाइस, आप लोग इधर 11 11 बुहारी कहाँ गई, बुहारी कहाँ गई बोल रहे हो। देखो आप लोग की बुहारी की काम इधर केक के ऊपर ये ब्राउनी वगैरह क्या क्या करके बैठी है इधर ही। उसको तो मस्त आ रही मोटे लोग खाओ, ऐसी चीजें अवॉइड।
खाना भी ट्राई तो करना एक चुटी मेरे हाथ
मुझे मोटू यार पता है तुम्हारी वजह से मेरी आदत बिगड़ रही है, तो मतलब हमेशा मैं जितना ये चीज़ छोड़ रहा हूँ उतना तुम मतलब थोड़ी सी थोड़ी सी बोल के मत करो ना मोटू यार।
एक। Please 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 you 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 कैसी है?
काठमाडौँ जाँदै कल 2 घन्टे जिम है मेरी। नेपालगञ्ज कहिले आउने?
अरे
ऐसे एक्सप्रेसन दे दूंगा मैं, बस मेरी एक्सप्रेसन से समझ जाइए आप। नेपालगञ्ज कहिले आउनु भन्नु होइन हजुर भर्खरै,
कब से बोल रहे हैं यार, पागल हो गया कि बोल बोल के।
मेरो एक्सप्रेसन नै सम्झिनुहोस् हजुर, बुझ्नुहोस् आफै, म केही बोल्नु छैन।
ओके गाइस, ये देखो यार, ये मैंने आयुष खिलाया है। आज का व्लॉग तो मतलब आप लोगों को लाइव में ही सब कुछ देखने को मिला है, आधा आबिदा दीदी की लाइव में, आधा आयुष की लाइव में। लेकिन चलो फिर भी मैं व्लॉग कर रही हूँ।
पोस्ट टुगेदर रुक रुक यार, उसको खाने दीजिए यार, वो ब्लॉग व्लॉग करके खा रही है, इधर उधर कर रही है, उसको टाइम दीजिए थोड़ी सी यार। मुझे पता है ना यार उसकी टाइमिङ, उसकी सब कुछ। आप लोग को तो बस हर एक दिन मतलब लाइव में एक 9:30 10 बजे के टाइम में वो आती है, आप लोग को टाइम देती जाती है, मुझे पता ना उसको सब।
क्या पता है तुमको मेरा?
भाइ अब मोटाउनु पर्छ अरे, मोटाउनु पर्दैन गाइज, मोटाउनु पर्दैन, यति ठिक छ कि, यति ठिक छ।
पढ़ लेना गाइस, पढ़।
म धेरै मोटो, म अस्ति 76 केजीबाट बल्ल बल्ल म यता 68 केजी गर्न सकिरहेको छु, हासिल गर्न सकिरहेको छु। 76 केजी थिएँ म अस्तिसम्म, यत्रो यत्रो मोटो मोटो गाला भइसकेको थियो मेरो होइन, यता मेरो एप्स गइसकेको थियो। अहिले बल्ल यता सबै कुरा मेन्टेन हुँदै आउँछ, त्यही माथि हजुर मोटाउनु हुनुहुन्छ यार। जब मोटो भए तपाईँ आइस भाइ लास्टै मोटो भयो भन्नुहुन्छ, जब फेरि पातलो भयो फेरि तब फेरि आइस भाइ लास्टै पातलो भयो भन्नुहुन्छ, जब फेरि कपाल सानो थियो अलिकति कपाल पालो भन्नुहुन्छ, जब फेरि कपाल ठुलो भयो फेरि कपाल काटो भन्नुहुन्छ यार। कसैलाई खुसी गरेर सकिँदैन, आफ्नो खुसी रोज, त्यही हो सिद्धान्त होइन त।
मोटिवेशनल स्पीकर यार आज तो।
कसैलाई खुसी गरेर सकिँदैन, आफैलाई खुसी गर। यता हरेक दिन सबैलाई सबैलाई पुऱ्याएर पनि सकिँदैन, जब कि आफैलाई पुरिरहेको हुन्न होइन त।
I am happy
त्यही हो, जसलाई जति गरे पनि नपुगेपछि what to do.
finally in life, you know. मैंने तो अच्छा लग रहा है कि मैंने ये वो कहना छोड़ दिया।
कसरी लुज भयो वेट रे? ए मोटो मेरो वेट कैसे लुज भयो पूछ रहे इधर लोग,
मेरी जुदाई की वजह से, मुझसे जुदाई की वजह से हुआ।
बोलो ना।
क्या?
वेट लुज गर्ने गाइस तरिका हुन्छ नि यार। You can go gym, you can do workout, you can do swimming, you can be athletic, anything.
वो भी ना, वो तुम और मैं करते रेसलिंग।
क्या आफै आफ्नै वर्कआउट गाइस। म त आजकल अनि यस्तो हो, मेन्टली पनि एकदम त्यो हुन्छ नि त, कामदेखि लिएर यताउति झन् यत्तिकै फाल्तु चिजहरूको यत्तिकै नै हुन्छ। त्यही भएर त्यो चिजबाट टाढा हुँदै कहिलेकाहीँ मर्निङ वाक गइन्छ, कहिलेकाहीँ इभिनिङ वाक गइन्छ, कहिलेकाहीँ खाना खाएपछि वाक गइन्छ, कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै 40-50 पुसअप जाइन्छ, कहिलेकाहीँ सेटअप जान्छ होइन। त्यही हो, आफूलाई 1 घन्टा छुट्याएपछि पुगिहाल्यो कि, दिनमा आफूलाई 1 घन्टामा छुट्याउनुहोस् पुगिहाल्यो।
ब्लॉग से पहले थोड़ा बहुत हमारी अलग सी स्टार्ट दिया।
कहिलेकाहीँ यस्तो बास्केट हाल्न पनि जान्छु म आजकल हल्का फुल्का यस्तो गेम सेममा नि गइरहेको कि हल्का फिजिक्स दिनु पऱ्यो कि। अब यार 22 वर्षको ठिटो भइसक्यो, 22-23 वर्षको ठिटो भइसक्यो, अनि कहाँ खाएर बसेर मात्रै हुन्छ त, होइन त? अलिकति फिजिक्सदेखि लिएर अलिकति सबै कुरामा दिनु पऱ्यो नि त दनका, किनकि यत्तिकै नै खाइन्छ अब आउने दिनमा धेरै कुराहरू। त्यही भएर अहिलेदेखि नै प्रिपरेसन।
मैं भी जाती हूँ।
क्या?
पता ना, मैं भी जाती हूँ बैठने के लिए।
ये भी जाते पर बस बैठती है उधर, मुझे देख के बैठती है। मैं जो वर्कआउट करता हूँ वो देख के बैठती है। त्यही हो। नेपालगञ्ज हो अरे? हजुर हजुर, म नेपालगञ्ज छु, नेपालगञ्ज। आओ आओ मोटु, जल्दी आओ यार, इधर लोग यार वो हो रे।
आप करो।
हाँ?
आप बात करो।
त्यस्तै छ। 11:16 भयो अरे। के छ त? म सुत्दिन्छु आज लाइभमा यार। म धेरै कति म कितने महीने के बाद लाइभ आया सर? लास्ट टाइम तुम्हारी 800 केमा आया था सायद।
वो
अस्ति लास्ट टाइम म अल्जेको युट्युबमा 8 लाख सब्सक्राइब भएको बेला आएको थिएँ उसँग।
भी लाइक मेरे साथ आए थे ना।
आज म सायद कति महिनौपछि एक्लै यसरी मजाले बसिरहेको छु।
हाँ, अकेले।
होइन त? त्यही हो। तर म आज लाइभमै सुत्दिन्छु, लाइभमै सुत्दिउँ क्या?
अकेले लाइफ। हाँ,
जिस्केको जिस्केको जिस्केको। दुर्गेश थापा दाई is here. के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै राम्री तिमी।
परिचय
के थियो त्यसपछि? जे होस्, लभ you Durgesh दाई if you're here. हो र, दुर्गेश दाई हुन्छ रे त?
हेरेको बिजुली बारेर hot भएर पट भएर।
हो, हाम्रो दुर्गेश दाई हुनु रहेछ यता। Welcome हाम्रो दुर्गेश दाईलाई फ्रम है आयुष भाइको तर्फबाट मलाई दुर्गेश दाईलाई यो टी सर्ट दिनुहुन्छ। हाम्रो मेरो खुदको ब्रान्ड होइन, आयुष भाइको आफ्नै ब्रान्ड हो दुर्गेश दाई यो। अनि यस्तो यो टी सर्ट आयुष भाइले लगाइरहेको बेला यही कलर सेम मलाई दुर्गेश दाईलाई दिनु मन छ।
ओए होए।
कुनै दिन अवसर पाम, त्यति हो। हस् ल।
Dai, I love your song.
आज तो तुम डान्स गरेछ नीचे।
Yes. कहाँ से दुश्मन हेरेको हेरे।
फेरि आजैमा आज ए आज आजै फेरि यो केटीले फेरि त्यही हाम्रो दाइकै गीतमा बनाएर टिकटक दुश्मन हेरेको हेरे भन्ने।
Yes. तीज का सॉन्ग यही था हमारा आज का।
आजको त्यो इभेन्टमा नि दाइको गीत बजिरहेको थियो, नाच्ने बेला मजा आउँछ, जोस छ। मान्छेहरू नाच्दै गुचीको चस्मा कालो, म चाहिँ सेन्टी। ओहो, मेरो गुचीको चस्मा हो त। कतिको घुमेको छ अरे? घुमेको छैन गाइज, हामी त घुम्नलाई नै आएको होइन। खास गरी म चाहिँ घुम्नलाई जाने प्लान थियो मेरो इन्डिया आज। मैले भने त अघि नै हजुरलाई सबै चिजहरू रेडी थियो, तर म अलिकति थकित अवस्थाले गर्दा मात्रै क्यान्सल भयो भनौँ न।
बेचारा।
अब भोलि त पोसिबल छैन, भोलि त फ्लाइट छ दिउँसोतिर, अब त्यही हो बिहानतिर हजुरहरूसँग भेटिन्छ। त्यसो खाना भयो अरे? छैन छैन, म अघि सुत्नुभन्दा अगाडि खाना खाएर सुतेको हो, त्यही भएर मेरो हल्का आजकल हल्का सेड्युलहरू छ कि, अलिकति हल्का सेड्युलहरू छ बुझ्नुहोस्। खाना खाने, के खाने के नखाने, के गर्ने के नगर्ने सेड्युलहरू छ धेरै कुराहरूको। सो त्यस्तो छ। गर्मी छ त्यता अरे? है गर्मी, गर्मीको त कुरै नगरौँ हौ, गर्मी कुरै नगरौँ।
लास्ट डे गर्मी।
तर गर्मी जति भए पनि रुमभित्रबाट यो झ्याल खोलेर हेर्नुपर्छ बाहिर, यस्तो आनन्द मिल्छ यार कसम। मुटु चेन्जै नै हुँदैन यो जग्गा। जस्तो पहिला थियो नि। लास्ट हामी जाजरकोटको त्यो भूकम्पको बेला हामी डोनेसन गर्न आएको थियौँ यता, यही होटलमै बसेको थियौँ हामी त्यतिखेर नि।
हाँ।
अनि त्यतिखेर जुन हामीले हेरेको थियौँ यो झ्यालदेखि होइन, जस्तो थियो सिमिलर अहिलेसम्म यार, अहिलेसम्म सिमिलर छ होइन। अनि त्यो जुन त्यो खाली ठाउँ, यो यताको रुखहरू, यता यता पाहाडहरू छैन, त्यही पनि पाहाडहरू नभए पनि त्यो कमी हुन दिँदैन कि यताको ठाउँले।
पीसफुल।
गर्मी भनेको चाहिँ छुट्टै अलगै कुरा छ, त्यो ठिक छ, त्यो ठाउँ अनुसारको ठिकै छ, हरेक ठाउँ अनुसारको आफ्नो वेशभाषा आफ्नो चिजहरू हुन्छ। तर यताको चाहिँ नेपालगञ्जको चाहिँ मलाई सबसे, नेपालगञ्ज होइन होल ओभर त्यो कैलालीतिर भनौँ न, यतातिर मलाई मनपर्ने भनेको चाहिँ यताको चाहिँ त्यही हो लोक्यालिटी,